राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्र फाल्छौँ, धर्म निरपेक्षता फाल्छौँ, सङ्घीयता फाल्छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गर्छौँ, गर्छौँ, गर्छौँ। आन्दोलन जारी छ। हामी हरपल, हामी राति पनि आन्दोलन गरिरहेछौँ। राज संस्था चाहियो भनेर जनतालाई फोन, मेसेज, कल जगाइरहेछौँ। हामी हरेक पल आन्दोलन गरिरहेछौँ। राज संस्था पुनर्स्थापना नभएछ हामी आन्दोलन गरिरहनेछौँ, राज संस्था फर्काउनेछौँ। जनता निदाएर बस्नु भएन, जनता जाग्नुहोस्, राज संस्था फर्काउँ। अपराधी पार्टी, अपराधी नेता, भ्रष्टाचारी नेताको पछाडि नलागौँ। अब पनि तपाईँहरू एमाले, कङ्ग्रेस, माओवादी भएर बस्नु भने तपाईँहरू नेपाली नै होइन। नेपाली हुनको लागि राज संस्था फर्काउँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण र राष्ट्रिय झन्डा पनि जनतालाई गोलबद्ध गराएर राज संस्था पुनर्स्थापना गर्नेछौँ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गराएर छाड्नेछौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौँ, राजा जनता एक हौँ। संसद पुनर्स्थापना गर्ने कसैले कुचेष्टा गर्यो भने ठुलो दण्ड हुन्छ, देशको परिणाम उहाँहरू स्वयं आफैले भोग्नुहुन्छ।
संसारभरिका हिन्दू एकजुट हौ, जिउँदै जलाउने क्रूरता बन्द गर,
हामी नेपाली सबै विदेशका लागि नेपाली भइसकेका छौँ, तर हामी अब नेपालका लागि नेपाली हुन हामी सिकौँ। यहाँ विश्वको सबैभन्दा उच्च स्थानमा रहेको हिमालको देश हिमवत खण्ड नेपाललाई गैर धार्मिक निरपेक्षता गरी सापेक्षतालाई नाश गरेको सर्वविदितै छ। समानो मन्त्रः समितिः समानी समान मन्त्रः सहचित्तमे सामान्य। सबै नेपालीहरू एक हुनको लागि म विनम्र सादर अनुरोध गर्दछु। ओम तत्सत आदेश।
हिन्दूको अत्याचार बन्द गर। र होइन, जहाँ जहाँ जुन जुन ठाउँमा हिन्दूवादी साथीहरू हुनुहुन्छ।
एउटा पार्टीको लागि, एउटा पार्टीको कार्यक्रमको लागि बसमा रिजर्भ भएर तेल हालेर खाजा खाएर तपाईँ यो राष्ट्रघाती पछाडि लाग्नुभन्दा त यो देश बचाउने राष्ट्र फर्काउन तपाईँहरू स्वतः स्फूर्त रूपमा राष्ट्रिय झन्डा पनि आउनुपर्छ, निधाएर बस्ने होइन। आज तपाईँले हेर्नुहोस्, दिनदाडै निहत्ता ती जेन्जी भाइहरूलाई त्यो एमाले सरकारले निधार र छातीमा ताकेर गोली हान्यो।
Line in.
त्यो सरकारले अपराधी हो भन्ने कुरा थाहा छ, तर पनि केही लोभमा, केही स्वार्थमा मान्छेहरू अझै पनि एमाले भएर चाहिँ त्यो एमाले भएर भक्तपुरमा भेला भएका ती झुन्डहरू, एमाले भएर अलि भिरकुटी मण्डपमा त्यही केपीहरूलाई जिताएका ती अपराधीहरू राष्ट्रघाती थाहा हुँदाहुँदै, भ्रष्टाचारी थाहा हुँदाहुँदै अझै पनि तपाईँहरू चाहिँ त्यो आपराधिक कार्य गर्ने यो भ्रष्टाचारी नेताहरू पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु।
Line. Line in.
हामी राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्र फाल्छौँ, धर्म निरपेक्षता फाल्छौँ, सङ्घीयता फाल्छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गर्छौँ, गर्छौँ, गर्छौँ। आन्दोलन जारी छ। हामी हरपल, हामी राति पनि आन्दोलन गरिरहेछौँ। राज संस्था चाहियो भनेर जनतालाई फोन, मेसेज, कल जगाइरहेछौँ। हामी हरेक पल आन्दोलन गरिरहेछौँ। राज संस्था पुनर्स्थापना नभएछ हामी आन्दोलन गरिरहनेछौँ, राज संस्था फर्काउनेछौँ। जनता निदाएर बस्नु भएन, जनता जाग्नुहोस्, राज संस्था फर्काउँ। अपराधी पार्टी, अपराधी नेता, भ्रष्टाचारी नेताको पछाडि नलागौँ। अब पनि तपाईँहरू एमाले, कङ्ग्रेस, माओवादी भएर बस्नु भने तपाईँहरू नेपाली नै होइन। नेपाली हुनको लागि राज संस्था फर्काउँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण। सास पनि फेर्दैन, हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। धर्म रक्षाको लागि, अखण्ड नेपालको लागि, जेन्जी युवाहरूको मागको लागि, जेन्जी युवाहरूको लागि, यो राष्ट्रको लागि, राष्ट्रिय अखण्डताको लागि हामी सधैँभरि जनताको लागि, देशको लागि हामी चाहिँ दिनरात नभनी हामी खटिनेछौँ र राष्ट्रिय झन्डा पनि जनतालाई गोलबद्ध गराएर राष्ट्र संस्था पुनर्स्थापना गर्नेछौँ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गराएर छाड्नेछौँ। यो आज हाम्रो कोर सभा हो। हामीले त चाहिँ धेरै होइन, यसो 15-20 जना गएर म्यासेज दिउँ भन्न ठानेको, यहाँ त सयौँ हुनुभयो। जनताले कति खोजेको रहेछ चाहियो छ नि नेपाललाई, जनताले कति खोजेको रहेछ राजा। घरै घरै पछि यस्ता युवाहरू, होनहार युवाहरू आज राजाको लागि होमिन तयार छन्। त्यो च्यालेन्ज हेर्नुहोस्। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो यो असैभित्र भएका काठमाडौँ उपत्यकामा बसोबास गर्ने सम्पूर्ण नेवार समुदायको घर घर जानुपर्छ। अब हामी जाने भन्दा नि जनताले यही झन्डा बोकेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर जाग्नुपर्छ, आउनुपर्छ, देश बचाउनुपर्छ। यो कार्यक्रम जनताको साझा कार्यक्रम हो। हामी सधैँभरि सडक आन्दोलनमा छौँ। हामीले गरेको कार्यक्रम सम्पूर्ण देशवासीको कार्यक्रम हो, सबैले। र फेरि म भन्न चाहन्छु, संसद पुनर्स्थापना गर्ने कसैले कुचेष्टा गर्यो भने ठुलो दण्ड हुन्छ, त्यसको परिणाम उहाँहरू स्वयं आफैले भोग्नुहुन्छ। अब यहाँ अख्तियार प्रमुख भ्रष्टाचारी, राष्ट्रपति भ्रष्टाचारी, सारा भ्रष्टाचारी, यहाँ व्यवसायी व्यापारीहरूलाई चाहिँ आगो लगाएर लखटेर चाहिँ यिनले भ्रष्टाचार गरेर यिनीहरू आफै व्यापार गरिरहेछ। त्यस कारणले म यो सम्पूर्ण विसङ्गति, यो अत्याचार, भ्रष्टाचार, यसलाई चिर्नको लागि एउटै मात्रै कारण गणतान्त्रिक व्यवस्था हो। यो फर्कनुपर्छ, राजसत्ता फर्काउनुपर्छ। र हामी फेरि तपाईँहरूलाई म अर्को सूचना दिन चाहन्छु, साई युवा शक्ति नेपालले यही 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको जन्म जयन्तीको अवसरमा सामाकोशीबाट भेला भएर हामी जाउलाखेल चर विशाल हजारौँ मोटरसाइकल र्यालीसहित राष्ट्रिय झन्डा बोकेर मौसुम सरकारको आत्माको शान्तिको कामना गर्दै विशाल कार्यक्रम गर्दैछौँ। त्यो साझा कार्यक्रम हो, त्यो जनताको साझा।
देशमा बिलाऊ फुटेका भाइ जुटेर सबै छुटेका मिलाऊ। राष्ट्रगुरु योगी नरहरिनाथले यसरी उद्घोषण गर्दै हुनुहुन्थ्यो। उहाँको जीवन्त यही स्लोगनमै बिताएर उहाँ परमधाम जानुभएको छ। हामी नेपाली सबै विदेशका लागि नेपाली भइसकेका छौँ, तर हामी अब नेपालका लागि नेपाली हुन हामी सिकौँ। यहाँ नेपालका लागि नेपाली हुन छोडियो। विदेशीले धेरै योजना गरेर विश्वको सबैभन्दा उच्च स्थानमा रहेको हिमालको देश हिमवत खण्ड नेपाललाई गैर धार्मिक निरपेक्षता गरी सापेक्षतालाई नाश गरेको सर्वविदितै छ। हामी सबै जुटेर धार्मिक महागठबन्धन भन्ने एउटा संस्था छ हाम्रो नेपालमा, जसले विश्वका हिन्दूहरूको नेतृत्व गर्दथ्यो। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय राष्ट्रगुरु योगी नरहरिनाथको काठमाडौँ पशुपतिनाथ हेडक्वार्टर र युनेस्कोमा दर्ता भएको 44 सालको संस्थाले धर्मसभा तयार गरी अब नेपालको अवस्था बिग्रँदैछ, सबै नेपालीलाई एक गराउनुपर्छ भन्ने उद्देश्य राखेर राष्ट्रगुरु योगी नरहरिनाथले धार्मिक महागठबन्धनको परिकल्पना गर्नुभएको थियो। अब त्यो धार्मिक महागठबन्धनलाई एकत्व गराई सबै विश्वका हिन्दूहरू एकमा आएर एक भएर सङ्गच्छध्वं सम्बद्धध्वं सम्भो मनांसि जानताम देवा भागम यथा पूर्वे संजानाना उपासते समानो मन्त्रः समितिः समानी समान मन्त्रः सहचित्तमेषां भन्ने सूत्र वेदको तयार गरेर राष्ट्रगुरुले यो वेदको सूत्रमा अब नेपाली जति एक हुनुपर्छ, विश्वका लागि नेपाली हुने होइन, अब हामी नेपालका लागि नेपाली हुनुपर्छ भन्ने अवधारणालाई हामी सबै नेपाली एक भएर यो राष्ट्र, धर्म, यहाँको सभ्यता, वैदिक सनातन सत्य धर्मलाई स्थापना गर्ने उद्देश्य राखी सबै नेपालीहरू एक हुनको लागि म विनम्र सादर अनुरोध गर्दछु। ओम तत्सत आदेश।
संसारभरिका हिन्दू एकजुट हौ, जिउँदै जलाउने क्रूरता बन्द गर। सम्पूर्ण उपस्थित जिउँदै जलाउने क्रूरता बन्द गर, हिन्दूमाथिको अत्याचार बन्द गर। विश्वभरिको हिन्दू एकजुट हौ, विश्वभरिका हिन्दू एकजुट हौ, नेपाली जनता एकजुट हौ। जिउँदै जलाउने क्रूरता बन्द गर, निर्दोषको रगतको हिसाब दे, निर्दोषको रगतको हिसाब दे, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। हत्या हिंसा गर्न पाइँदैन, हत्या हिंसा गर्न पाइँदैन। विश्वभरिको हिन्दू एकजुट हो, विश्वभरिको हिन्दू एकजुट हौ, हाम्रो मानवता जोगाऊ।
नारा भनेको के मात्रै हो र राष्ट्रवाद? राष्ट्रवाद भनेको तपाईँको कुनै पनि हालतमा यो राष्ट्रवाद भन्दै गर्दाखेरि कहीँ कतैबाट राष्ट्रवाद भनेकै राजा हो भन्ने कुरा त मैले पटक पटक भनिराखेको कुरा हो। म योभन्दा केही समय अगाडि कुनै पनि एउटा यही लोकतान्त्रिक पार्टीमा आबद्ध भएर केही वर्ष काम गरेँ, तर भित्रका केही कुराहरू थाहा पाइसकेपछि मैले तुरुन्त त्यहाँबाट चाहिँ।
हिन्दूको अत्याचार बन्द गर, जिउँदै जलाउने क्रूरता बन्द गर। विश्वभरिको हिन्दू एकजुट हौ, विश्वभरिको हिन्दू एकजुट हौ, नेपाली जनता एक हौ। सानो एउटा विशेष मुद्दालाई लिएर अहिले यो कार्यक्रम राखेको छ। यो फर्स्ट कार्यक्रम हो, तर हाम्रो ठाउँमा यो अहिलेको वर्तमान सरकार सुशीला कार्कीज्यूले यो देशबाट एउटा चाहिँ दुःखद एउटा चाहिँ यसरी एउटा कार्यक्रम बनाएर विश्वभरि रहेका हिन्दू चाहिँ वादीहरूलाई सन्देश दिनुपर्ने ठाउँमा साइबर शक्तिले आज यो एउटा कार्यक्रम निकालेको छ। यो एउटा हाम्रो साइबर शक्तिको मात्रै कार्यक्रम होइन। जहाँ जहाँ जुन जुन ठाउँमा हिन्दूवादी साथीहरू हुनुहुन्छ, हिन्दू राष्ट्र चाहिँ जनता हुनुहुन्छ।